विषयवस्तु चाहिँ खानपान क्षेत्रको सुशासन तथा पूर्वाधार सहयोग आयोजना वित्त प्रवाह प्रणाली, त्यसमा चाहिँ वित्त प्रवाह प्रणाली फन्ड फ्लो मेकानिजम कस्तो छ त भन्ने अध्ययन गरेको छु। संयोगवश हिजोको सरुवामा चाहिँ यही अफिसमा परेको छ। म खानपान तथा ढल व्यवस्थापन विभागको लेखाइ हो। त्यही अन्तर्गत यो एउटा आयोजना छ, त्यसैमा चाहिँ मेरो सरुवा भएछ। अब यो समय पर्न गएको हो। अब मेरो विषयको प्रस्तुतिका विषयहरूमा चाहिँ अध्ययनको परिचयदेखि निष्कर्षसम्म राखेको छु। अब यो कहिलेबाट सुरु भयो हाम्रो यो जुन वासिप्स भन्छ, Water Sector Governance Infrastructure Support Project भनेको चाहिँ होइन। अब संविधानको धारा 35(4) ले नै खानेपानी र सरसफाइलाई चाहिँ मौलिक हकको रूपमा चाहिँ इङ्गित गरेको छ। अनि फन्ड जुन ग्याप छ, त्यो ग्याप पूर्ति गर्नलाई नेपाल सरकारले चाहिँ अब विश्व ब्याङ्क, एडिबी जस्ता दातृ निकायहरूसँग चाहिँ लोन बरो गरेको छ। त्यस्तै यो खानेपानी सुशासन तथा क्षेत्रगत पूर्वाधार सहयोग आयोजनालाई पनि नेपाल सरकार र आइडिए, विश्व ब्याङ्कले चाहिँ 22 जुलाई 13मा चाहिँ 80 मिलियन डलर बराबरको ऋण सम्झौता गरेर चाहिँ यो कार्यान्वयनमा आएको छ भने प्रभावकारिता चाहिँ यो 22 सेप्टेम्बर, सरी, 8 सेप्टेम्बर 2022बाट सुरु भएको हो। यो तिनवटा, सरी, दुईवटा प्रदेशहरू अन्तर्गत छवटा स्थानीय तहमा चाहिँ यसको कार्यक्षेत्र रहेको छ। यो सुदूरपश्चिमको दिपाल सिलगढीमा एउटा सिगास मोडलबाट यो जुन कार्यालयको चाहिँ के अरे आयोजना कार्यान्वयन इकाइ, त्यहाँ चाहिँ यो म्युनिसिपालिटीको मातहतमा रहेर रहने भनेर चाहिँ सुरुमा त्यो प्रोजेक्ट आएको थियो। त्यही सशर्त माध्यम कन्डिसनल ग्रान्टको रूपमा चाहिँ म्युनिसिपालिटीमा पठाउँछ। अनि सँगसँगै यसमा थ्री टायर्स अफ गभर्मेन्टको चाहिँ कस्तो खालको छ भने तिनवटै गभर्मेन्टले बजेटको एलोकेसन गर्नुपर्ने हुन्छ। सँगसँगै जनशक्तिको व्यवस्थापनमा चाहिँ अब यसैमा जोडिहालेँ जनशक्ति। यो पिआइयुमा चाहिँ खानेपानी मन्त्रालय, खानेपानी विभाग अन्तर्गत नै पिआइयु चिफ हुन्छ। त्यहाँ जनशक्तिको हिसाबले पिआइयु चिफ छवटा पालिकाहरूमा, सरी, पाँचवटा पालिकामा चाहिँ थर्ड क्लासको अफिसर, इन्जिनियर साहब हुनुहुन्छ भने एउटा वीरेन्द्रनगर चाहिँ सबैभन्दा ठुलो प्रोजेक्ट त्यहाँ छ। त्यसकारण त्यहाँ चाहिँ सेकेन्ड क्लास हेऱ्यो म्युनिसिपालिटी, पार्टिसिपेटिङ म्युनिसिपालिटिजहरूबाट त्यहाँ चाहिँ पार्टिसिपेसन हुन्छ, त्यहाँबाट पठाउँछ। यो नितान्त नौलो प्रकृतिको चाहिँ प्रोजेक्ट रहेको छ सङ्घीयता कार्यान्वयनको सवालमा। यसमा फन्ड फ्लो मेकानिजम हेर्दाखेरि मिनिस्ट्री अफ फाइनेन्सबाट कन्डिसनल ग्रान्टको रूपमा म्युनिसिपालिटीमा जान्छ। अनि यो प्रदेश आर्थिक मामिला मन्त्रालयले पनि त्यहाँ कन्डिसनल ग्रान्टको रूपमा पठाउने हो। अनि यो म्युनिसिपालिटीको प्रमुख प्रशासनिक अधिकृतले यो पिआइयु चिफलाई चाहिँ फेरि पावर, सरी, अथोरिटी डेलिगेसन गरेर, होइन, अख्तियारी मार्फत चाहिँ उसलाई खर्च गर्नुपर्ने चाहिँ यो खालको चाहिँ वित्त प्रवाह प्रणाली छ। अब यो समस्याको पहिचानमा जाउँ। यो प्रोजेक्ट चाहिँ 22मा सुरुवात भए तापनि मुख्य समस्या भनेको चाहिँ वित्त प्रवाह प्रणाली नै इफेक्टिभ हुन नसक्दाखेरि चाहिँ भर्खरै अहिले बल्ल चाहिँ के अरे बामे सर्दैछ यो प्रोजेक्ट। अब कारणहरूमा मैले यसरी प्रस्तुत गरेको छु। खानेपानी सुशासन यो जुन वासिप्स ऐन सबै छवटै पालिकाहरूले एज अ सनसेट लको रूपमा चाहिँ उहाँहरूले पारित गर्नुभएको छ 2080मै। त्यसमा के व्यवस्था छ भने प्रमुख प्रशासनिक अधिकृतले चाहिँ पिआइयु चिफलाई अख्तियार दिनुपर्नेछ भन्ने व्यवस्था त्यसमा पनि छ, लगायत अन्य कुराहरू छन्। त्यही विषयमा चाहिँ के अरे विवाद रहेर त्यसको कम्प्लायन्स नभएर चाहिँ प्रमुख प्रशासकीय अधिकृतले पिआइयु चिफलाई अख्तियार नदिएको कारणले यो चाहिँ प्रोजेक्टै डेडलकको अवस्थामा थियो। अब सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारबिच यो थ्री टायर्स अफ गभर्मेन्टबिच चाहिँ समन्वय हुन पनि नसक्दाखेरि यो प्रब्लम आएको हो भने अब यो बजेट 80 मिलियन्स डलर उता आइडिएको भयो तापनि rest of the 20 millions of dollar, 100 million डलरको प्रोजेक्ट भएर rest of the 20 millions of dollar चाहिँ त्यो बराबरको रकम चाहिँ तिनवटै थ्री टायर्स अफ गभर्मेन्टले चाहिँ काउन्टर फन्ड बजेट रूपमा एलोकेसन गर्नुपर्ने हुन्छ। यसमा पनि समस्या देखिन्छ, पछाडि आउँछ। उचित जनशक्ति कर्मचारीको अभाव पनि अर्को कारण हो। जस्तो अहिले यो छवटा पालिकाहरूमा तिनवटा पालिकामा मात्रै खानेपानी विभाग, खानेपानी मन्त्रालयले चाहिँ पिआइयु चिफहरू पठाउन सकेको अवस्था छ। अरू तिनवटामा चाहिँ, सरी, अरू तिनवटामा चाहिँ अझै पठाउन सकेको छैन। अस्ति दिपाल सिलगढीको त फेरि ब्याक भयो भन्ने चाहिँ यो तालिमै दोहोऱ्याएर मैले गरेँ। यो चाहिँ कारण चाहिँ अब त्यहाँ स्थानीय तहमा जान नरुचाउनु समयमै अख्तियारी प्राप्त हुन नसकेको थिएन, अहिले पनि मैले हाइलाइट गरिसकेँ। अब लक्ष्य लगायतको प्रगति हासिल गर्न सकेन, बजेट विनियोजन छ होइन। अन्तर्राष्ट्रिय ऋणको त समय सीमा हुन्छ, यो 6 वर्षको लागि आएको प्रोजेक्ट थियो होइन। अब 2 वर्ष त घटिसकेको छ, काम खासै ठुलो प्रगति हुन सकेको छैन। दाती निकायमाझ नेपालको अब जुन अहिले भास्कर सरले प्रस्तुत गरिसक्नु भएको छ, हामीले लोन चाहिँ के अरे 100 मिलियन्स उसमा 80 मिलियन डलरको चाहिँ के अरे उ गरेको छौँ, तर हामीले खर्च गर्न सक्दा 20% हुन सकेको छैन होइन। यसले गर्दाखेरि उनीहरूको अगाडि हाम्रो कमजोर क्षमता देखिन्छ, हाम्रो क्रेडिट रेटिङ घट्छ र नेगेटिभ इम्प्याक्ट जान सक्छ भन्ने हो। अब त्यसको अर्को इम्प्याक्ट भनेको त पब्लिकले सरसफाइमा उसको नागरिक सरी मौलिक हकको हनन हुने भयो स्वच्छ खानेपानीमा होइन। भने प्रोजेक्ट चाहिँ ओभर टाइम रन हुन जान्छ, जसले लागत बढाउन सक्छ। अब संहिता मर्म अनुरूप चाहिँ यसको कार्यान्वयन नभएपछि संहितामा, वित्तीय संहितामा अलिकति प्रश्न चिन्ह उठ्छ। अब अध्ययनको उद्देश्य साधारण उद्देश्य त्यही हो, तालिमको अनिवार्य तत्त्व भएर यो कम्प्लिट गर्नु परिहाल्यो। अनि अब यो अरू उसमा चाहिँ यो प्रोजेक्टको वासिस प्रोजेक्टको चाहिँ वित्त प्रवाह प्रणाली कस्तो छ होइन, अनि यो अलिकति नौलो भएर पनि मैले यो रोजेको हो। वित्त प्रवाह प्रणालीमा आयोजना परेको प्रभावहरू विश्लेषण गर्नु हो होइन। संहितामा तीन तहको सरकारले, थ्री टायर्स अफ गभर्मेन्टले संयुक्त रूपमा लगानी गरेर चाहिँ कस्तो हुँदो रहेछ त भन्ने अध्ययन गर्नु पनि हो। वित्त प्रवाह प्रणाली गरेको सुधार अब यसमा के के भएको छ त्यो विषयमा पनि गर्ने हो। अब यो अलिकति तथ्याङ्कतिर जाँदाखेरि चाहिँ यो लोनको 6वटा क्याटेगोरीमा चाहिँ उ भएको थियो। अब 5 करोड 96 लाख एसडिआर चाहिँ उसको थियो भने यो विभिन्न पर्सेन्टेजमा छ। अनि मैले यो आर्थिक वर्ष 81-82 को मात्रै डाटा लिएको छु यसमा चाहिँ, भने अगाडिको उसमा किन लिएन भने अरू उसमा अघिल्लो वर्ष चाहिँ 79-80मा चाहिँ बजेट एलोकेसन चाहिँ सङ्घीय उसमा मात्रै भएको थियो, वीरेन्द्रनगरमा मात्रै 93 करोड भएको थियो, त्यहाँ खर्च हुन सबै फ्रिज भयो, ब्याक भयो है। अनि यो यसमा अझै यहाँ ल्याकिङ के देखिन्छ भने प्रदेश सरकारले सुदूरपश्चिममा चाहिँ एलोकेसन गरेको देखिएको छैन। त्यहाँ बुझ्दाखेरि चाहिँ यो उनीहरूको बजेटै पारित नभएर एलोकेसन नभएको भन्ने कुरो आएको छ। अब यो चाहिँ समाधानको लागि मलेनिकादेखि लिएर अर्थ मन्त्रालयले चाहिँ गरेको परिपत्रहरू हुन् होइन। त्यहाँ खाता खोल्ने नै समस्या भइदियो, यो अस्ति असारमा मात्रै भएको छ। अब त्यो परिपत्र पछाडि चाहिँ के को अवस्था कस्तो छ भन्दाखेरि वीरेन्द्रनगरमा चाहिँ अख्तियारी पनि दियो, खाता खोलिएको छ, अरूमा बाँकी नै छ। यो मैले तयारी पार्दासम्मको अवस्था चाहिँ यो हो। अब त्यो भइसकेपछि चाहिँ झन्डै 3 अर्बभन्दा बढीको करिब 4 अर्बको चाहिँ ठेक्का आह्वान भएर सम्झौता भइसकेको छ यो भेरी पम्पिङको चाहिँ, भने अरूहरू चाहिँ कोही सूचना निकालिएको छ, कोही पाइपलाइनमा छन्। यो अख्तियारी केही कारणले गर्दाखेरि यो समस्या भएको हो। अब सुझावहरूमा तिनै तहको सरकारले काउन्टर फन्ड बजेट चाहिँ उचित रूपमा एलोकेसन गर्नुपर्ने देख्छु। अब कर्मचारीहरूको व्यवस्थापन सङ्घ सरकारले र स्थानीय सरकारले चाहिँ समयमा उचित ढङ्गले व्यवस्थापन गर्नुपर्ने देखिन्छ भने कानुनमा भएको व्यवस्था बमोजिम प्रमुख इकाइ प्रमुखलाई प्रमुख प्रशासकीय अधिकारीले अख्तियारी समयमै दिएर जिम्मेवार बनाउनु पर्यो होइन। अब तिन तहको सरकारबिच सहकार्य, समन्वय र सहअस्तित्व जुन संविधानले बोलेको विषयको कार्यान्वयन गर्नु पर्यो। अब बजेट निर्माणदेखि लिएर ठेक्का व्यवस्थापन फेरि सबै त्यहीँ स्थानीय तह नै हुन्छ, त्यो माथि विभाग यो पिएमयु होइन सम्म आइराख्नै पर्दैन यो। त्यसकारण त्यहाँको क्षमता विकास गर्नुपर्ने हुन्छ। लेखा जनशक्ति चाहिँ अर्को समस्या मैले के देखेको छु भने यो प्रोजेक्ट हो, उनीहरूले चाहिँ त्यो जुन प्रोजेक्ट एकाउन्टका विषयहरूमा समस्या हुन सक्छन् होइन। त्यहाँ यो लेखा हेर्ने जनशक्ति चाहिँ फेरि स्थानीय तहकै लेखाधिकारी तथा लेखापालले गर्नुपर्ने हुन्छ यसमा होइन। अनि मलेनिकाले के अहिलेको पत्रमा के छ भने चालु खर्चको चाहिँ खाता खोल्न दिएको छैन, पुँजीको मात्रै परिपत्र भएको छ त्यसमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब अर्को पुँजीगत खाता पनि खोल्न, सरी पुँजीगत खाता जस्तै चालु खाताको लागि पनि सहमति दिनुपर्ने चाहिँ अर्को देखेको छु। निष्कर्षमा आयोजनालाई अब अगाडि भनेका चाहिँ के अरे समाधानहरूको सम्पूर्ण कार्यान्वयन गर्दै गइयो भने यो अनुपम हुनेछ। सङ्घीयता कार्यान्वयन गर्नलाई चाहिँ यो प्रोजेक्ट अनुपम हुनेछ। यसले गर्दाखेरि अर्को यस्तै मोडलमा चाहिँ एडिबी पनि ठ्याक्कै हाम्रो अनिता म्याडमले हेर्नु भएको सहरी खानेपानी आयोजना एडिबीको त्यहाँ प्रोजेक्ट फेज आउट, यसले चाहिँ सङ्घीयताको मर्मको चाहिँ राम्रो गर्ने भन्दै मैले मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अब चाहिँ के नियम राख्नुपर्ने भयो भने तपाईँकोदेखि दोस्रो घन्टी लागेपछि चाहिँ बढी से बढी 20 सेकेन्डभन्दा बढी बोल्नु नपाइने है।
घन्टी लागेपछि तपाईँले 20 सेकेन्डमा त्यसलाई चाहिँ के बाँकी छ त्यसलाई समराइज गरिहाल्ने है त। अब तपाईँको दोस्रो घन्टी लागिसकेपछि अलिक बढी नै